हेर्दै हुनुहुन्छ filmyparty.com।
भनेपछि त मलाई त अब दुःख त भयो नि त, एकदम दुखी लाग्यो। अब मेरो जिन्दगी यस्तो भयो भन्ने कुराहरू। उपचार गर्ने अब त म 3 चोटिसम्म देखाउँ। अब जब म 3 महिना हस्पिटल बसेँ, 3 महिना हस्पिटल बसेर आएपछि अब ल एक दुई फेरा देखाउनु ल्याऊ भन्दा म गएँ, त्यो डक्टरले भनेपछि नि गएँ। अनि लास्ट चान्स अब कहिले अस्ति लास्ट चान्स जाने बेलामा अब अन्तिमचोटि जाँदा अब डक्टरले भने अब हिँड्दैन तिम्रो यो के भन्छ यो इन्जर्ड, यो दुर्घटना नै यो ढाँडको समस्या, तिमी हिँड्दै हिँड्दैन, अब यतिकै अब के गर्ने, जिन्दगी नै यतिकै भनेको नि। हाम्रो त बन्द व्यवहार त छँदै छैन भन्ने हो भने त तपाईँको जग्गा पनि छैन झन् अहिले त। अब बुढीले त्यही अब भन्नै पर्दा त अब रक्सी बेच्छ अलिअलि, त्यो अब रक्सी बेचेर यता घर गृहस्थ अब नुन तेल माछा मासु खाने त्यही बाटो।
श्रीमतीले चाहिँ अहिले तपाईँलाई पूर्ण रूपमा साथ दिनुभएको छ होइन, एकदम तपाईँको केयर गर्नुहुन्छ होइन। र तपाईँ यो एउटा डोरी समातेर चाहिँ एकै ठाउँमा बस्नुहुन्छ, दिनभरि एकै ठाउँमा बस्नुहुन्छ। यताउति जान पऱ्यो भने तपाईँलाई चाहिँ एकजना मान्छेको आवश्यक पर्छ, तपाईँ एक्लै केही पनि गर्न सक्नुहुन्न, उभिन पनि तपाईँ सक्नु हुँदैन होइन। डोरीको सहायताले तपाईँ यसरी उभिनु भएको छ होइन, त्यो पनि अब पेटभन्दा तल चल्दैन, यत्तिकै बस्न पनि तपाईँलाई चाहिँ एकदम गाह्रो भइरहेको।
हुलचेयरमा अब म यतिकै म बस्नु पऱ्यो भने।
पुरा परिचय भन्नुहोस् न, परिचय।
मेरो नाम राजकुमार चेपाङ, अनि घर चाहिँ अहिले के भन्छ इच्छा कामना गाउँपालिका वडा नम्बर 9,
गाउँपालिका गौडादास के भन्छ यो ठाउँलाई?
स्वामी गौडा भन्छ, गरदास स्वामी गौडा।
समीगौडा।
हजुर।
जस्तो यो तपाईँलाई मुख्य रोग होइन, यो समस्या यो भएको चाहिँ खास के हो, के भन्छ डाक्टरले?
मुख्य रोग भन्नाले नै त्यही हो, म घाँस काट्न जाँदा अब रुखबाट झरेर अनि मेरो यो ढाँडै गयो पछाडिको फ्र्याक्चर भएपछि यति नै अब चल्न नसक्ने, यहाँदेखि हुँदैन, चल्दैन।
यो पेटबाट तल कुनै पनि अङ्गले काम गर्दैन,
हजुर, पेट हजुर कुनै पनि अङ्गले चल्दैन, सिर्फ यो दुईवटा हात बाहेक। अनि बस्नले नि डोरीको सहायता, यो डोरी बाहेक अरू यो डोरी बिना म बस्नै सक्दैन यतिकै।
भनेपछि घाँस काट्ने क्रममा यो घटना घट्यो है। कति वर्ष अगाडिको कुरो हो यो?
यो 3 वर्ष अगाडिको कुरो हो। 3 वर्ष मङ्सिरमा लडेको, यो मङ्सिरले 3 वर्ष पुगेर यति आयो भनेपछि 71 72 साल भनौँ न होइन, अहिले 75 साल भनेपछि 72 साल। नानीलाई तान बाहिर।
72 साल होइन, 3 वर्ष अगाडि तपाईँ घाँस काट्ने क्रममा चाहिँ रुखबाट लड्नुभयो होइन। कतिको रुख धेरै हाइटको थियो या सानो के थियो?
अब मेरो अनुमानमा लगभग हाइटै भन्नु पऱ्यो, अब हाइटै थियो।
तपाईँलाई याद छ त्यो घटना, लड्ने बेलाको समय होइन, लड्ने बेलाको त्यो घटनाहरू के त्यो
घटनाहरू थाहा छ मलाई। मङ्सिर अब यस्तो गते त थाहा छ, मङ्सिर 26 गते लडेको हो म होइन। अब कति साल, 72 साल 26 गते होला सायद। भनेपछि म 3 वर्ष, यो मङ्सिरले 3 वर्ष पुगेर यता आयो भने चाहिँ अहिले 75 भनेपछि मङ्सिर 72 साल मङ्सिर 26 गते हुनुपर्छ।
चिप्लिनु भएको हो?
हजुर, घाँस झारेर झर्ने क्रममा अनि अब घर अब घाँस झारी भ्यायो तल, अब सबैजना गएको थिए, मेरो परिवार पनि गएको थिए। त्यो अब ल म झर्छु है भन्ने क्रममा झर्ने बेलामा चिप्लेर अनि त्यतिकै।
त्यो चिप्लिसकेपछि तपाईँलाई होस आयो कि आएन? त्यो लड्दाखेरि तपाईँ होसमै हुनुहुन्थ्यो या बेहोसी हुनुहुन्थ्यो?
होसमै भन्नाले अब होस त थियो नि, के गर्ने अब एउटा यस्तो लहराको जस्तो लहरा थियो, लहरामा समात्दा समात्दै अब गएपछि त्यहाँबाट कतिखेर गएर बज्यो त्यो पछि थाहा भएन। एकैचोटि हस्पिटल लग्यो थाहै भएन, हस्पिटल लगेको पनि थाहा भएन कतिखेर लग्यो।
हस्पिटल लानुभयो कि लानु भएन? कतिखेर चाहिँ होस आयो? घटना घटिसकेपछि कति समयपछि कतिखेर होस आयो?
होस भन्नाले त हस्पिटल लगेपछि नै होस आएको त, अब कति समयपछि आयो त्यो चाहिँ थाहा भएन।
होस आउँदा चाहिँ तपाईँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
अब होस आउँदा अब हात खुट्टै नचल्ने, मेरो खुट्टा कता छ, दुइटा हात चल्यो मेरो खुट्टा कता छ भनेर सोधेँ एक्कासी, अब खुट्टा सँगै रहेछ मलाई थाहै छैन। भनेपछि अब मेरो मेरुदण्डै गएको रहेछ भन्ने कुरा अब डक्टरले भने। त्यसपछि अब दबाई पानी दियो के अरे अलिअलि, त्यसपछि त खुट्टै नचल्ने, आफूले हेरेपछि अवस्था यस्तो सँगै रहेछ खुट्टा त, आफूलाई खुट्टा के आफ्नो कुन अङ्ग छैन जस्तो महसुस भयो। अनि मेरो खुट्टा छैन कता गयो, हात छैन, हात यहाँ चलिरहेको छ, खुट्टा चल्दै चल्दैन।
भनेपछि हस्पिटल लैसकेपछि पछि होस आउने क्रममा चाहिँ खुट्टा नचल्दाखेरि, त्यो पेटभन्दा तलको अङ्ग कुनै पनि अङ्ग नचल्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अलिकति नरमाइलो लाग्यो त्यहाँ है?
हजुर, नरमाइलो पनि लाग्यो। अब पेटभन्दा तल नचलेपछि त मलाई त अब दुःख त भयो नि त, एकदम दुःखी लाग्यो, अब मेरो जिन्दगी यस्तो भयो भन्ने कुराहरू।
अनि त्यसपछि जस्तो डाक्टरले अब उपचार गरे भने यो चल्ने सम्भव छ होइन, त्यस्तो भन्नु चाहिँ भन्नु हुँदैन डाक्टरले कि अब जति उपचार गरे पनि यो सम्भव छैन, के छ?
हजुर सर, अब जति उपचार गरे नि अब त म तिनचोटिसम्म देखाउँ। अब जब म 3 महिना हस्पिटल बसेँ, 3 महिना हस्पिटल बसेर आएपछि अब ल एक दुई फेरा देखाउनु ल्याऊ भन्दा म गएँ, त्यो डक्टरले भनेपछि नि गएँ। अनि लास्ट चान्स अब कहिले अस्ति लास्ट चान्स जाने बेलामा अब अन्तिमचोटि जाँदा अब डक्टरले भने अब हिँड्दैन तिम्रो यो के भन्छ यो इन्जर्ड, यो दुर्घटना नै यो ढाँडको समस्या, तिमी हिँड्दै हिँड्दैन, अब यतिकै अब के गर्ने, जिन्दगी नै यतिकै भन्यो। अब चित्त बुझाएरै बस्यो। अब
डाक्टरले चाहिँ तपाईँ हिँड्न सक्नु हुँदैन, जति उपचार गरे पनि जहाँ लगे पनि तपाईँलाई यो रोग सधैँ दीर्घकालीन रूपमा चाहिँ तपाईँलाई यो समस्या भइरहन्छ भन्दाखेरि तपाईँको आँखाबाट चाहिँ आँसु झऱ्यो होइन?
आँसु त अब निश्चय पनि अब झरिहाल्छ, अब भनेपछि त जिन्दगी नै खत्तम भयो मेरो त। यस्तो अब उमेर पनि कति पुगेर भर्खर 35-36 उमेर पुगेको छ। डक्टरले भन्यो कि अब यो के भन्छ मेरुदण्ड त हिँड्दै हिँड्दैन भने, भनेपछि त अब हार खायो, अब जानु पनि अब हामी गरिबहरूले कहाँ गएर उ गर्ने र, धेरै पैसा लाग्छ।
त्यो बेला धेरै रुनु पनि भयो होला होइन, आँसु पनि धेरै झऱ्यो होला होइन?
हजुर, आँसु त अब नझर्ने कुरा त हुँदै हुँदैन, अब दुःख त लागिहाल्छ। अब 24 घन्टा अब यसरी खडाको खडा डोरीमा बस्नु पर्दा त।
भनेपछि त्यस्तो समस्या तपाईँलाई पऱ्यो होइन, र त्यो समस्या दीर्घकालीन रूपमा रहिराखेको छ होइन। अब जस्तो तपाईँ घरको मुली मान्छे होइन, तपाईँले काम गरेर तपाईँको छोराछोरीहरूलाई पाल्नु भएको छ, एउटा परिवार धान्नु भएको छ होइन। अब अहिले घर चाहिँ कसरी चलिराखेको छ? तपाईँ कमाउने मान्छे, तपाईँ घरको मुख्य आय स्रोत नै तपाईँ हुनुहुन्छ नि त होइन, र तपाईँ नै यसरी चाहिँ बिस्तारामा सुतिरहँदाखेरि होइन, यताउति हिन्डुल नगरिरहँदा आय आर्जनको ठाउँहरू बन्द भइराखेको अवस्था छ अहिले होइन। अब कसरी यो घर चाहिँ कसरी चलिराखेको छ?
अब भन्नुपर्दा सर घर कसरी छ नि, पहिला अब जेनतेन गर्ने यताउता आफूले कमाइन्थ्यो। अहिले त अब पहिला अब के काम गर्थ्यो भन्दा नि इन्डियातिर बसिन्थ्यो अलिअलि होइन।
पहिला के काम गर्नुहुन्थ्यो?
तपाईँको इन्डियाबाट आएँ अनि बिहा गरेँ, बिहा गरेर अनि बिहा गरिसकेपछि अनि यतै आफ्नै हुन त हामी मेन अब किसानै हो, अब पाखा रेखा भने पनि गरेर खान्छौँ होइन। अब त्यो गर्दा गर्दा अनि आफूले चलाइरहेको थियो घर व्यवहार, अहिले आफै यस्तो भएपछि त आम्दानी त केही पनि छैन, ठप्पै छ। तपाईँको अब छोरा छ एउटा, छोरी छ एउटा, अब सिङ्गल, अब मतलब मेरो परिवार भनेको बुढी र म मात्रै छौँ। अनि त्यसमा अब अहिले श्रीमतीले नै सबै गरेर खुवाउने। अब बन्द व्यापार भनेको नि हाम्रो त बन्द व्यापार त छँदै छैन भन्ने हो भने त तपाईँको जग्गा पनि छैन झन् अहिले त। अब बुढीले त्यही अब भन्नै पर्दा त अब रक्सी बेच्छ अलिअलि, त्यो अब रक्सी बेचेर यता घर गृहस्थ अब नुन तेल माछा मासु खाने त्यही बाटो।
भनेपछि श्रीमतीले चाहिँ अहिले तपाईँलाई पूर्ण रूपमा साथ दिनुभएको छ होइन, एकदम तपाईँको केयर गर्नुहुन्छ होइन, र तपाईँ यो एउटा डोरी समातेर चाहिँ एकै ठाउँमा बस्नुहुन्छ, दिनभरि एकै ठाउँमा बस्नुहुन्छ। यताउति जान पऱ्यो भने तपाईँलाई चाहिँ एकजना मान्छेको आवश्यक पर्छ, तपाईँ एक्लै केही पनि गर्न सक्नुहुन्न, उभिन पनि तपाईँ सक्नु हुँदैन होइन।
सक्दैन म, हजुर सक्दै सक्दैन म।
डोरीको सहायताले तपाईँ यसरी उभिनु भएको छैन, त्यो पनि अब पेटभन्दा तल चल्दैन, यत्तिकै बस्न पनि तपाईँलाई चाहिँ एकदम गाह्रो भइरहेको।
यो हुलचेयरमा अब म यतिकै म बस्नु पऱ्यो भने यो खाटमा राख्यो भने यही डोरीको सहायताले, अनि कसैले मलाई अब म घुम्नु मन लाग्यो भने हुलचेयरमा बस्ने हो तपाईँको।
व्हिलचेयरमा बस्नु।
हजुर दुईजना भएर उचालेर हुलचेयर राख्ने, त्यहाँबाट गुडाउने, अरूले आफूले नि सक्दैन। अब राम्रो बाटोहरू भए त अब ठिकै छ, यताउता घुम्न सक्छौँ। अब यहाँ गाउँको बाटो त यस्तै हो, हुलचेयर पनि सक्दैन, अरूकै सहायताबाट यताउता।
दुईवटा छोरा हुनुहुन्छ होइन, एउटा छोरा एउटा छोरी हुनुहुन्छ होइन। कति वर्षको हुनुहुन्छ छोरी र छोरा, कति कति वर्ष भयो?
छोरो 7 वर्ष पुरा भएर 8 वर्षमा लागेको छ, छोरी भर्खर 2 वर्ष, 2.5 वर्ष भनौँ।
सानै रहेछन् होइन, सानै रहेछन्।
हजुर।
अझ हुर्किने समय हुँदाहुँदै तपाईँलाई यस्तो भयो है। अनि श्रीमतीले के भन्नुहुन्छ तपाईँलाई तपाईँको यो अवस्था हेरेर होइन, कहिलेकाहीँ यसो रिसाउने होइन, त्यस्तो झर्किने त्यस्तो छ कि?
श्रीमती त्यस्तो त हुँदै हुँदैन नि। अब श्रीमान र श्रीमती भनेको अब बिचमा अलिअलि तनाव त भइहाल्छ कहिले कसै, अब कहिले बेला मुड खराब भएको बेला मात्रै, तर त्यस्तो नराम्रो भन्ने शब्द हुँदैन।
यो श्रीमतीले साथ दिनुभएको छैन? श्रीमतीले यसरी साथ दिइरहँदा एक किसिमले भनौँ न खुसीको आँसु पनि झर्छ होला नि त होइन।
झर्सै भन्नु पऱ्यो अब कहिले बेलामा। अब म यस्तो छ त अवस्थै, अब बुढीले नगरी बुढीले नै गरिनँ, अब छोडेर हिँड्यो भने त मेरो त जिन्दगी नै खत्तम छ त। अब तपाईँको भन्नै पर्दा दिसा पिसाबदेखि सबै श्रीमतीले अहिले डिब्बा थापेर बस्छ तपाईँको यहीँ दिसा ओछ्यानमै हो, पिसाब ओछ्यानमै हो
दिसा पिसाब ओछ्यानमै है।
सबै।
जस्तो यो अवस्था लगभग 3 वर्ष भयो होइन, जस्तो विभिन्न किसिमको सङ्घ संस्थाहरूले होइन, जस्तो अब यहीँकै भनौँ न अलिकति ठुला व्यक्तिहरू होइन, विभिन्न किसिमको सङ्घ संस्थाहरूले त्यस्तो गाउँपालिकाहरूले होइन त्यस्तो सहयोग आएको छ कि आएको छैन? त्यस्तो
त्यस्तो अहिलेसम्म केही पनि आएको छैन सर। तपाईँको सहयोग भन्नाले खै त्यस्तो त लाग्दैन। म हस्पिटल हुने बेलामा म त अब गरिब मान्छे, कसैले चन्दा सङ्कलन गरेर अलिअलि दियो होला, अलिअलि होइन दियो होला, तर अहिले ल तँलाई छुट्टै सहयोग भनेर त्यस्तो त सोचेको छैन अहिलेसम्म। अझ अब मैले त लौ त भने 3 वर्ष पुगिसक्यो, कार्ड पनि दिएन। मलाई त सेकेन्ड दर्जामा राख्थ्यो कार्ड पनि, निलो कार्ड, रातो र निलो हुन्छ अरे भन्ने सुनेको थिएँ, मलाई पनि थाहा छैन। रेड कार्ड दिसा पिसाब आएकै थाहा हुँदैन अहिलेसम्म।
थाहै हुँदैन।
हजुर आफ्नै सुरमा जाने हो।
त्यो भाँडो राख्नु भएको छ होइन, त्यहाँ पिसाबको लागि पनि भाँडो राख्नु भएको छ, दिसाको लागि पनि भाँडो छैन, त्यो अटोमेटिक सर आफै जाने होइन, त्यो तपाईँले त्यो आएको केही पनि थाहा हुँदैन।
हजुर भाँडो राखेको छ त्यति हो। हजुर आफै आफै जाने, केही थाहा हुँदैन। जब दिसा पिसाब आइन्छ, आइसकेपछि अनि बल्ल अनि श्रीमती आफूले सरसफाइ गर्ने हो, त्यति हो।
भनेपछि बिहान उठ्यो, तपाईँलाई अलिक बढी हेरविचार गर्न उहाँको समय जान्छ, बच्चाहरूलाई यताउति गर्दाखेरि श्रीमती तपाईँको श्रीमतीको समय चाहिँ त्यसरी दैनिक त्यसरी बित्छ होइन, तपाईँको स्याहारमा चाहिँ बढी समय बित्छ उहाँको।
हजुर अब बिहान उठ्यो, अब मलाई अब स्याहार सुसार गऱ्यो भने दिसा पिसाब फाल्नु पऱ्यो, त्यसपछि अब दुईवटा बच्चा छ स्कुल पठाउनु पऱ्यो, त्यसो गरेर अनि आफ्नो कामहरू के छ त्यो कामपट्टि अब ध्यान दिने हो। आफू एक्लै अब डोरी समातेर बसिरहने भित्रै।
बच्चाहरू एकजना पढ्छन्, बाबु पढ्छ होइन,
बाबु पढ्छ, बाबु 3 कक्षामा पढ्छ।
कहाँ कहाँ पढ्ने, यहीँ नजिकै?
हजुर नजिकै भालुमारा चतुर्मुखी बोर्डिङ स्कुल भन्ने छ, त्यहाँ चाहिँ अहिले मैले त्यो एउटा कुरा छुट्याएँ, अध्यक्षले नै ल बाबुलाई बोर्डिङ स्कुल बोर्डिङै हो, मैले पैसाले पढाएन, त्यो अध्यक्षले नै, वडा अध्यक्ष हो, उसले पर्दैन फिस भनेको कारणले अनि मैले हजुर त्यो बोर्डिङ पढायो, पैसा भएर पढाएन। अब गाडी भाडा, अब कहाँ गाडी भाडा लाग्छ, महिना फिस लाग्छ, हामी कहाँबाट आउने, घरको स्थिति चलाउनलाई अब बुढीले यताउता जेनतेन गरेर तपाईँको यसो कहिले कसै रक्सीहरू पार्नुहुन्छ, अब रक्सी पनि बेच्नु पाइँदैन भन्छ, लुकीछुपी गरेर त्यसरी घर चलाइरहेको छ। नत्र त्यो बाबुलाई पैसा भएर पढाएको होइन, त्यो उहाँले नै वडा अध्यक्षले नै पैसा लाग्दैन तिमीलाई तिम्रो छोरालाई भनेको कारणले अहिलेसम्म पढ्दैछ। अब पछि के हुन्छ थाहा छैन।
पढ्न दिनु होइन। अब वडा अध्यक्षले बाबुलाई पढ्नको लागि केही एउटा सहजता उपलब्ध गराइदिनु भएको छ होइन, बाबुले राम्रोसँग पढोस्, धेरै धेरै शुभकामना छ होइन। अब के भन्न चाहनुहुन्छ, तपाईँको यस्तो अवस्था छ होइन, अब देश तथा विदेशमा रहने जति पनि नेपालीहरू हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ तपाईँले?
अब देश तथा विदेशमा रहने नेपालीलाई त म के भन्न चाहन्छु, पहिलो कुरा त सकभर शत्रु नै किन नहोस्, यस्तो दशा चाहिँ कसैले नलागोस्, शत्रु किन नहोस्।
यस्तो दशा नलागोस्, दशा लागेले पनि अब बाँचुन्जेल त बाँच्नै पर्यो, हिम्मत हार्नु त भएन। आफ्नो अब घर परिवारले कसले हेर्छ के गर्छ, कतै सङ्घ संस्थावाला हेर्ला, अब त्यतिकै त मर्न सक्दैन के अरे। तर सकभर म भन्छु कि शत्रु नै किन नहोस्, जो कोहीलाई पनि यस्तो म जस्तो दशा चाहिँ कसैलाई नलागोस्। मेरो शत्रु नै किन नहोस् सर, त हुन्छ नि सबैको, त्योलाई नै नलागोस्। यो अब यत्तिकै 24 घन्टा बसेर हेर्नु त तपाईँको मेरो जिन्दगी खत्तम भयो। अब यस्तो दशा भन्ने कुरा, त्यही भएर अब यस्तो दशा नलागोस्, जोगाएर राम्रोसँग जहाँ जे जो जहाँ भए पनि काम राम्रोसँग गरौँ, आफ्नो हात खुट्टा जोगाएर संसार देख्ने भने नै यो आँखा खुट्टा रहेछ, यति नभएपछि संसारै देख्न नपाइने रहेछ भन्दै।
त्यो आफ्नो ठाउँमा भयो होइन। जस्तो अब तपाईँको अवस्था यस्तो छ, तपाईँलाई दैनिक घर व्यवहार चलाउन पनि एकदम गाह्रो हुन्छ होइन। आम्दानीको मूल स्रोत नै बन्द भएको छ होइन, कमाउने कोही पनि छैन होइन। तपाईँको श्रीमतीले अलिअलि भनौँ न, अलिअलि रक्सी पारेर भनौँ न, त्यो पनि अब रक्सी पनि बेच्न त पाइँदैन होइन, तर पनि थोरै पैसा भए तापनि त्यो पैसाले घर नचल्न सक्छ होइन। जस्तो अब आर्थिक अवस्थालाई लिएर होइन, आर्थिक कुराहरू लिएर तपाईँलाई चाहिँ तपाईँले आशा गर्नु भएको चाहिँ भएको छैन यस्तो सहयोग आइदियोस् होइन, अलिअलि सहयोग गरिदियोस् भन्ने, त्यो के छ भन्नु खोजेँ?
हजुर सर, जो जो पनि जुन जुन ठाउँमा हुनुहुन्छ तिनीहरूले जो जसले जे जति सहयोग अब अलिअलि सहयोग गर्दा मेरो धेरै मतलब मेरो स्तर पनि अलि उकास्थ्यो होला होइन। पैसा त अब त्यसरी चलिरहेछ। सम्पूर्ण नेपाली दाजुभाइहरू जुन ठाउँमा जता पनि छन् तिनीहरूले जे जति जो सकेको सहयोग गर्दाखेरि म धेरै आभार प्रकट गर्ने थिएँ उनीहरूप्रति।
तपाईँले जस औषधिको लागि चाहिँ पैसा चाहिँदैन महिनामा होइन, जस घर खर्च यताउति होइन, त्यो त्यसको लागि चाहिँ होइन।
हजुर सर, घर खर्ची अब औषधिको लागि नि म त अब पैसा भयो भने अझ यहाँ स्टिल छ, मेरो पछाडि 8वटा स्टिल छ, तपाईँको अहिले पैसा नभएर यो स्टिल पनि निकाल्न गएको छैन। हजुर, पैसा भए त म यो स्टिल निकाल्न जान्थेँ, त्यही भएर म भन्न चाहन्छु सबै।
कति लाग्छ त्यो स्टिल निकाल्न पैसा?
अब एकिन त मलाई थाहा छैन सर कति लाग्छ, अब निकाल्नु त 8वटा स्टिल छ, लाग्छ होला 2-3 लाख त। अब म बस्ने बेलामा अब 12-15 लाख रुपियाँ खर्च भयो त्यो सबै।
सुत्दाखेरि कतिको सजिलो हुन्छ? सुत्दाखेरि दुख्छ दुख्दैन स्टिल?
सुत्दाखेरि भन्नाले अब दुखिन्छ सर, अब एकनासै सुत्नु मिल्दैन, यताउता सबै बुढीले फर्काइदिने हो, कहिले यता फर्किन्छु कहिले यता फर्किन्छु, दुख्छ अलिअलि त। दुख्ने भनेको यो माथि ठिकै यहाँदेखि माथि मात्रै हो, तल त केही पनि थाहा पाउँदैन, जब यो स्टिल छ त्यहीँनिर मात्रै अलिअलि।
हुन्छ हुन्छ। अब हामीले तपाईँको यस्तो अवस्था थाहा पाएर भेट्न आयौँ होइन। तपाईँले आफ्नो सबै कुराहरू मिडियामा भनिसक्नु भएको छ होइन। अब नआत्तिनु, त्यस्तो सहयोग आयो भने हामी फेरि पनि तपाईँलाई भेट्न आउँछौँ होइन। आत्तिनु भएन होइन, राम्रोसँग बस्नु होला। त्यसैको लागि चाहिँ हामी तपाईँलाई भेट्न आएको है।
हस् हस्, धन्यवाद सर।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।